16 र 17 गते धादिङमा यस्तै गरी साहित्यिक महोत्सव आयोजना गरेका थियौँ। सबैभन्दा बढी खुसी म यस अर्थमा छु कि त्यो कार्यक्रम मन्त्रालयको अथवा सरकारी ब्यानरमा पहिलोपटक भएको थियो। साहित्यिक कार्यक्रम देशमा धेरै भइरहेका छन्, पोखराले चलाउँछ, काठमाडौँले अब तत्कालै कलिङ फेस्टिभल चलिरहेको छ, पोखराको महोत्सव छ, नेपालका धेरै ठाउँमा साहित्यिक महोत्सव हुन्छ। तर यो यस अर्थले पृथक छ कि यो सरकारी ब्यानरमा छ, महानगरपालिका लागेको छ। यो सबैभन्दा महत्त्वपूर्ण सवाल चाहिँ यो हो र यो महत्त्वपूर्ण सवालको निमित्त म विशेष गरी संस्कृति तथा पर्यटन मन्त्रालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले अघिल्लो वर्ष धादिङमा कार्यक्रम चलिरहँदा तत्कालीन माननीय मन्त्रीजी विमल ठकुरी हुनुहुन्थ्यो, सचिवज्यू दिपेन्द्र सरी हुनुहुन्थ्यो, त्यतिखेरका मेयर साहब त्यतिखेर भीम ढुङ्गाना र दीपक विश्वकर्मा उपमेयर हुनुहुन्थ्यो। मैले उहाँहरू मन्त्रीज्यू र सचिवले एउटा प्रश्न सोधेको थिएँ, सवाल गरेको थिएँ, मन्त्रीज्यू सचिवज्यू धादिङमा कार्यक्रम त भइसक्यो, अब समय हामी जसरी पनि गर्छौँ, तर यो कार्यक्रमले निरन्तरता पाउँछ कि पाउँदैन, यदि भएन भने यो हाम्रो कार्यक्रम कुनै अर्थ छैन भनेको थिएँ। उहाँले मलाई एउटा वचन दिनुभएको थियो, धादिङको कार्यक्रमले आगामी कार्यक्रम तय गर्छ विशेष सर भनेर दिपेन्द्र सरले मलाई बोल्नुभएको थियो। हामीले यति धेरै भव्यता साथ धादिङ साहित्य महोत्सव सम्पन्न गर्यो कि त्यो झङ्कारले ठेलेर, त्यो झङ्कारले कम्पित गरेर संस्कृति तथा पर्यटन मन्त्रालयले हरेक वर्ष नियमित ढङ्गले सांस्कृतिक साहित्य कार्यक्रम गर्ने जुन प्रतिबद्धता व्यक्त गर्यो र त्यसको बापत जुन पैसा हाल्ने प्रयत्न गरेको छ, म यसको निमित्त मन्त्रीज्यू सचिवज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मेरो समग्र धादिङ यहाँ चितवनका साथीहरूलाई, भरतपुरका साथीहरूलाई मेरो आग्रह के हो भने हामीले यति धेरै झङ्कार खडा गरिदियौँ कि यो अब आगामी तेस्रो वर्ष होइन, प्रत्येक जिल्लामा वर्षको एकचोटि पुग्ने 13वटा वार्षिक साहित्यिक महोत्सव हुने गरी त्यो माहौल फिजाउनु निम्ति म आग्रह गर्न चाहन्छु। र करिब एक डेढ महिनादेखि म यहाँका साहित्यिक साथीहरूसँग सर्कलसँग साह्रै नजिक छु र त्यहाँ भइसकेपछि मेरो उत्साह दुई गुणा भएको छ कि यहाँको यति धेरै सङ्घ संस्था साथीहरू निरन्तर लाग्नुभएका रहेछ, 101 विद्वान हुनुहुन्छ। यो समयले, यो परिस्थितिले आगामी वर्षको नियमित कार्यक्रम हुने पनि माहौल मिल्नेछ भन्ने मैले अपेक्षा गरेको छु। कार्यक्रम त भरतपुरमा हुन्छ, अब जसरी पनि हुन्छ, भरतपुरका यति धेरै हामी सङ्घ संस्था लागेका छौँ, कार्यक्रम हुन्छ। तर यो कार्यक्रममा मन्त्रीज्यू सचिवज्यूलाई मेरो आग्रह छ, आगामी हरेक वर्ष निरन्तर हुने गरी भइदियो भने बल्ल यो कार्यक्रम सार्थक हुन्छ। र हामीले भरतपुरका सबै साहित्यिक सङ्घ संस्था साथीहरू, नगरपालिका र हामी जो जो आयोजक संयोजक को छ, सदस्य को छ, त्यसको धेरै ठुलो मिनिङ म देख्दिनँ। यो कार्यक्रम तपाईँ हामी संयोजक हौँ, सबैजना आयोजक हौँ, यो कार्यक्रम सफल बनाऊँ। र आजको महत्त्वपूर्ण पत्रकार सम्मेलनमा बजेटको चापाचापमा पनि माननीय मन्त्रीज्यू, मेयर साहब, सचिवज्यू आउनुभएको छ, मिडियाका साथी सबै ठुलो जमातमा आउनुभएको छ, साहित्यिक संस्था साथीमा छ, उहाँहरू सबैलाई म हार्दिक एकदमै धन्यवाद भित्री हृदयले कृतज्ञता दिन चाहन्छु। र हामी एउटा यस्तो बेस्ट मेसेज दियौँ कि भरतपुरबाट सुरु गरेको यो कम्पनीले आगामी 13 वर्ष 13वटा साहित्य संस्था कार्यक्रम हुने गरी यो माहौल मिल्ने आग्रह गर्दै म मेरो संक्षिप्त धन्यवाद मन्तव्य अन्त्य गर्छु। धन्यवाद, नमस्कार, हामी सबैको जय होस्।